अब हमनी के बाल बच्चा ला हमनी के युवा सब मत परिवर्तन करके एगो निमन व्यक्ति ल्याए के पड़ल है, एगो ईमानदार व्यक्ति ल्याए के पड़ल का दाइ।
घन्टीको माहौल उत्साहजनक छ। बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता आम नागरिकहरूले हाम्रो नेपालकै सपुतको रूपमा परिचित रमेश खरेललाई बाराको लालको रूपमा स्वीकार गरिसकेको अवस्था छ।
विशेष गरेर हाम्रो रमेश खरेलज्यू चाहिँ अलिकति पहाडी मूलको अनुहार भएको कारणले गर्दाखेरि यहाँ भोटरहरू प्राय चाहिँ तराई मूलको अनुहार भएको कारणले गर्दाखेरि यसले गर्दाखेरि कतिको गाह्रो भइरहेछ?
यसले गर्दा हामीलाई झन सजिलो भइरहेछ। हाम्रो पार्टीको नीति नेपाल देशलाई एक ढिक्का पार्ने नीति हो। हामीले आफ्नो देशलाई टुक्रा टुक्रा पार्ने नीति कहिले पनि लिएका थिएनौँ। हाम्रो देशले नेपाल देश सिङ्गो देशको कुरा गर्छ, एउटा क्षेत्र र भूगोलको कुरा गर्नुभन्दा पनि हिमाल, पहाड, तराई, मधेस सबैको कुरा गर्दछ। हामी नेपालीको कुरा गर्दछौँ, नेपालको कुरा गर्दछौँ। त्यही भएर यसले हामीलाई झन स्वागत गरिराखेका छन्। दक्षिणी बेल्टका जनताहरू, उत्तरी बेल्टका जनताहरू, पूर्वी बेल्टका, पश्चिमी बेल्टका जनताहरू स्वागत गरिराख्नु भएको छ कि रमेश्वर जस्तो नेपालको लाल, नेपालको सपुत चाहिँ हाम्रो बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा आएर हाम्रो नेपाललाई एकीकरण गर्नमा म भन्छु बिचमा विखण्डनको तर्फबाट जुन विभिन्न राजनीतिक दलहरूले हाम्रो नेपाललाई लगिराखेका थिए, त्यो विखण्डनलाई रोक्नको लागि भए पनि रमेश खरेलजीको उम्मेदवारी बारा जिल्लाबाट चाहिँ हुँदै गर्दाखेरि यहाँका जनता उत्साहित भएको देखिन्छ।
किन दिनुपर्ने, रमेश खरेलज्यूलाई नै दिनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ तपाईँले? यहाँको स्थानीयवासीहरू के भन्छन्?
यहाँको स्थानीयवासी म पनि हुँ, म यही निर्वाचन क्षेत्रको हुँ, बारा जिल्लाको सभापति पनि हुँ र राष्ट्रिय स्वतन्त्र पार्टीको। सबै यहाँको स्थानीय नागरिकहरू, मतदाताहरू एकदम सकारात्मक रमेश सरलाई चाहिँ हामीलाई सन्देश दिइराख्नु भएको छ। किन पनि दिनु पर्यो भनेपछि एसपीको रूपमा रमेश खरेलज्यूले पर्सा जिल्लामा चाहिँ आफ्नो कार्यभार सम्हाल्दै गर्दाखेरि पर्साको वीरगञ्जमा कार्य गर्दा पनि बाराको एउटा कुना कुनामा, कुना कप्चामा पनि चाहिँ अपराधीहरू त्यहाँबाट पनि लुकेर भागेर बस्न बाध्य थिए। गाउँ गाउँको मान्छेहरूलाई चाहिँ एसपी खरेल वीरगञ्जमा छ है, हामी सुरक्षित छौँ यहाँ बारामा भन्ने सन्देश एसपी खरेलले दिनुभएको थियो। त्यो भएर पनि चाहिँ बारा जिल्लाले चाहिँ उहाँले स्वागत गरिराखेको छ।
भनेपछि आशा के गरेका छन् रमेश खरेलज्यूले जितिसक्नु भएपछि यहाँको स्थानीयहरूले चाहिँ के आशा गरेका छन् त?
हाम्रो रमेश खरेल सर हाम्रो बारा जिल्ला क्षेत्र नम्बर 2 को निर्वाचन क्षेत्रको उम्मेदवार, पूर्व एसपी नै उहाँलाई प्रसिद्ध भएको नाम प्रसिद्ध भएको हुनाले एसपी रमेश खरेलज्यूले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गर्ने क्रममै चाहिँ तीनटा कुरालाई मात्र भन्नु भएको थियो। हामीलाई सम्झला होला, पहिलो नम्बरको सुशासन, दोस्रो नम्बरको शिक्षा र तेस्रो नम्बरको सुरक्षा। सुशासन, शिक्षा र सुरक्षा, यो हाम्रो तीनवटा नाराहरू छन्। यही नाराहरू लिएर हामी चुनावी एजेन्डामा, यही एजेन्डाहरू लिएर हामी चुनावी मैदानमा चाहिँ होमिएका हौँ र यही चुनावको नतिजा हामीले जब विजय प्राप्त गर्छौँ, जुन निश्चय नै गर्नेछौँ, त्यसपछि हामी यही तीनटा कुराहरूलाई चाहिँ मध्यनजर राख्दै आफ्नो गतिविधि आगामी कार्यकालसम्मको लागि बढाउँछौँ।
सर नमस्कार।
नमस्कार,
हजुर, हामी कहाँबाट,
म काभ्रेबाट, काभ्रे बनेपाबाट जीएन सापकोटा, यो राष्ट्रिय स्वतन्त्र पार्टी ऱ्यापिड एक्सन टिम काभ्रेको संयोजकको रूपमा काम गरिरहेको छु।
कस्तो देखिनु भएको छ रमेश खरेलज्यूको जुन ठाउँमा आइरहनु भएको छ होइन, यहाँको अवस्था के देख्नुभयो यहाँले?
यहाँ माहौल राम्रो, एकदमै राम्रो देखिरहेका छौँ। हामीले त रमेश खरेल जस्तो सरलाई, रमेश सरलाई हामीले काभ्रेमा अफर गरेका थियौँ। काभ्रेमा होइन, म काठमाडौँ चुनाव लड्छु भन्नुभयो उहाँले अघिल्लो पटक, र हामी काभ्रेमा एकदमै उहाँ जस्तो मान्छे पाउँदा एकदमै खुसी भएका थियौँ। र अहिले यहाँ बारा क्षेत्र नम्बर 2 का आम नागरिकहरू जो यहाँ बारामा मिटर ब्याजी पीडित र अन्य विभिन्न समस्यामा पीडित पर्नुभएका मान्छेहरू हुनुहुन्छ, उहाँका लागि रमेश खरेल भगवानको रूपमा आउनुभएको छ जस्तो लाग्छ मलाई।
तपाईँ त काभ्रेमा कार्यरत हुनुहुन्थ्यो होइन, त्यहाँको इन्भाइरोमेन्ट त तपाईँलाई थाहा छ, तर यो तराईमा चाहिँ तपाईँ काभ्रेदेखि तराईसम्म आउँदाखेरि चाहिँ कति गाह्रो भइरहनु भएको तपाईँले देख्नु पाउनु भएको छ?
यहाँ त मैले धेरै सजिलो चाहिँ देखिरहेको छु, किनकि तराई मूलमा यो जुन बारा क्षेत्र नम्बर 2 मा यहाँ पीडामा जनताहरू मिटर ब्याजको पीडामा परेका छन् भने यहीँका मान्छेहरूले पीडामा पुर्याएका छन्। यहीँका जो शोषण गर्ने शोषक वर्गका मान्छेहरू, केही मुठीभरका मान्छेहरूले यहाँका सिधा सादा गरिब जनताहरूलाई पीडामा पुर्याएको अनुभूति चाहिँ मैले लिइरहेको छु। र हिमाल पहाड तराई यो सिँगै नेपाललाई युनिफाइड गर्नको लागि, यो एकता बनाउनको लागि पनि रमेश खरेल जस्ता मान्छेहरू सिद्ध हुनुहुनेछ भन्ने कुरा मलाई विश्वास लाग्दछ।
ठिक छ। यहाँको आम जनसमुदाय भनौँ या त यहाँको भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
म त यहाँका भोटरहरू एकदमै बुझिया हुनुहुन्छ। तराईवासी यो बारा क्षेत्र नम्बर 2 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एसपी खरेल भनेपछि उहाँ नेपाल सरकारको सेवा गर्ने क्रममै यहाँ बारा पर्साका जनताहरूलाई एउटा राहत पुर्याउनु भएको छ। उहाँ केवल एउटा जागिरी मात्र, मेरो जागिर निर्वाह गर्ने काम मात्र भन्दा पनि म यहाँको भोलि जागिर छोडेपछि सिभिलियन पनि हो भन्ने एउटा भावनाका साथ जसरी लाग्नु भएको थियो एसपी खरेल, र आज पनि त्यो भावना उहाँले बोक्नु नै भएको छ र नेपाल आमाप्रति उहाँको आस्था, दृढ विश्वास र भरोसा ठुलो छ र बारा क्षेत्र नम्बर 2 ले भावी गृहमन्त्री पठाउँछ, अब घन्टीको गृहमन्त्री हुँदाखेरि भावी गृहमन्त्री पठाउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
धन्यवाद।
Thank you, thank you. तपाईँहरूको टिमलाई पनि धन्यवाद।
म भरत पराजुली, राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरको संयोजक, छिमेकी जिल्ला बाराको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रचार प्रसारको अभियानमा छौँ।
तपाईँहरू मकवानपुरदेखि यहाँ आइपुग्दाखेरि कस्तो महसुस भइरहेछ तपाईँको यो जनमानसहरूसँग भेट्दाखेरि?
हामी यो क्षेत्र नम्बर 2 को विभिन्न स्थानमा हामी घुम्ने क्रममा हरेक ठाउँमा परिवर्तन खोजेको अवस्था देखियो। विगतको लामो समयदेखि अब मधेसका नाममा, तराईवासीको उत्थानको नाममा जुन चाहिँ तराईवासीका दलहरू, तराईलाई भजाएर खाने दलहरूका यो शीर्षस्थ नेताहरूको चाहिँ नि तराईप्रतिको चाहिँ हेर्ने दृष्टिकोण र हिजो बोलेका कुरा र आज गरेको काममा चाहिँ नि व्यापक भिन्नता, त्यो भिन्नताले नै तराईको जनताहरू अत्यन्त आक्रोशित हुनुहुँदो रहेछ र उहाँहरू पनि तराईका साथीहरू पनि धेरै पढे लेखेका शिक्षित अवस्थामा अहिले पायौँ र त्यो शिक्षित मतदाताहरूले चाहिँ अब परिवर्तनै खोजेको हामीले पायौँ। त्यो परिवर्तनशील पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही माथि रमेश खरेल यही क्षेत्रमा चाहिँ नि एसपी हुँदाखेरि विभिन्न दुःख कष्ट र यो चाहिँ नि जनताहरूको पक्षमा सधैँ काम गरिरहेको र यहाँका तस्करहरू र विभिन्न समस्याले ग्रस्त भएका जनता शोषित परेका चाहिँ नि त्यस्तो अवस्थामा पनि उहाँले धेरै राम्रो काम गरे कारणले उहाँको व्यक्तिगत हिसाबले नि जनमत बढी देख्यौँ र फेरि पनि तराईको चाहिँ नि यो विगत लामो समयदेखि राज गरिरहेका दलहरूप्रति आक्रोशित भएको कारणले उहाँहरू पनि मत परिवर्तन गर्ने पक्षमा र यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशैभरि एउटा चाहिँ नि परिवर्तनको चाहिँ नि सन्देश जुन दिइराखेको अवस्था छ, त्यो खालको पनि चाहिँ मतदाताहरू परिवर्तन भएको हामीले पायौँ। मलाई लाग्छ चुनाव जित्नलाई अब त्यति असहज अवस्था बारामा छैन। सरसर्ती हेर्दा अब एउटा चाहिँ नि हेभी वेटको चाहिँ नि अब तराईको चाहिँ नि एउटा आन्दोलन उठाएर तराईको एजेन्डा लिएर हिँडेको चाहिँ नि हिजो विगतमा उपेन्द्र यादव पक्कै हो। अब त्यसलाई भजाएर कति खाने, पटक पटक सत्तामा पुगेर नि तराईको समस्याहरू चाहिँ नि जिउका तिउ रहेको अवस्थामा उहाँको क्रेज छैन अहिले। त्यो क्रेज समाप्त भइसकेको अवस्थामा अब होइन रहेछ, वास्तवमै परिवर्तन गर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। अब विगत लामो समयदेखि शासन गरिरहेका पुराना दलहरू तराईको चाहिँ नि समस्यालाई चाहिँ नि केही न केही परिवर्तन ल्याउँछु भन्ने उपेन्द्र यादवबाट अब चाहिँ यो परिवर्तन सम्भव छैन भन्ने कुरो जनताले स्पष्ट देखिसकेको अवस्था हामीले पायौँ। तसर्थ अब यो देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो। रवि लामिछानेको जुन क्रेज छ र उम्मेदवारको पनि आफ्नो व्यक्तिगत एउटा स्वच्छ प्रशासक हिजो एसपी हुँदाखेरि यहाँको समस्यासँग सधैँ नजिक रहेर जनतालाई साथ दिइरहेको अवस्था, यी विविध कारणले राष्ट्रिय स्वतन्त्र पार्टी बारा क्षेत्र नम्बर 2 मा जित्ने मैले चाहिँ लगभग निश्चितै देख्छु।
हस् हस् सर।
धन्यवाद।
अस्ति लडेको थिएँ वैशाखमा गाउँपालिकाको सभा के अरे अध्यक्ष, त्यसमा चाहिँ केन्द्रीय सदस्य र कार्य समितिका पदाधिकारीहरूले म कोइराला टिमको भनेर सूर्यमा भोट हाले बापत म अहिले यो पार्टीमा आएको। यो पार्टी खोल्न ढिलो भएको, म जन्मिनु छिटो भएछ, त्यसमा सरी। र यसमा चाहिँ के कुरा छ भने यो पार्टीका उद्देश्य र यो पार्टीसँग मेरो विश्वास भनेको के हो भने यसले अहिले गर्दै गरेका निर्णयहरू पनि पब्लिकले मन पराएका छन् एउटा। दोस्रो कुरा के छ भने यो पार्टीका उद्देश्यहरू अत्यन्त क्लिन छन्, उद्देश्य राम्रा छन्, त्यो भएर हामी पनि फालान्यौँ र यस्तै साथीहरू यहाँ जोडिनु भएको छ। हिजो त काङ्ग्रेस, एमाले, जसपा मा काहीँ न काहीँ भोट हालेका, काहीँ न काहीँ टच भएकै त हो नि। रमेश खरेल, रमेश खरेल, स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी।
भोट केमा? भोट केमा? चुपचाप चुपचाप भोट केमा? बारा क्षेत्र के भन्छ? बारा क्षेत्र के भन्छ? भोट केमा? भोट केमा?
भारत